काभ्रेपलाञ्चोक जिल्लाको रोशी गाउँपालिका वडा नम्बर 2 मा आधारभूत अस्पताल सञ्चालनमा ल्याइएको छ। आजबाट रोशी आधारभूत अस्पताल सञ्चालनमा ल्याइएको हो। युएनको सहयोगमा विश्व स्वास्थ्य संगठन नेपालले निर्माण गरेको मेडिकल क्याम्प किट MCK आज हस्तान्तरण भएसँगै 5 बेडको आधारभूत अस्पताल सञ्चालन भएको हो। गत असोज 10, 11 र 12 गते भीषण वर्षासँगै रोशी खोलामा आएको बाढीले 10 बेडको निर्माणाधीन अस्पतालको पक्की भवन बगाएको थियो। उद्घाटनको तयारी हुँदै गर्दा उक्त अस्पतालको भवन बाढीले बगाएको थियो। WHO का नेपाल प्रतिनिधि डाक्टर राजेश सम्भाजी रावा पाण्डवले नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई र डाक्टर बुढाथोकीले गाउँपालिकाका अध्यक्ष दिनेश लामालाई आधारभूत अस्पताल हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा बोल्दै मन्त्रालयका सहसचिव डाक्टर बुढाथोकीले 10 बेडको आधारभूत अस्पताल निर्माण हुने सुनिश्चित गराउँदै ढुक्क भएर आवश्यक सहजीकरण गर्न आग्रह गर्नुभयो। नयाँ निर्माण भएको अस्पताललाई समेत आफ्नै सम्झेर काम गर्न उहाँले अनुरोध गर्नुभयो।
यदि यो स्वास्थ्य संस्थालाई यहाँहरूले राम्रोसँग चाहिँ रन गर्नुभयो, हेर्नुभयो, चलाउनुभयो भनेपछि हामीलाई चाहिँ अन्य चाहिँ सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग थप सहयोगको लागि, थप सहकार्यको लागि पनि बाटो खुल्नेछ। होइन, यसलाई चाहिँ यस्तै छोडिदिनु भयो भने होइन, उहाँहरू स्वास्थ्यप्रति संवेदनशील हुँदै हुनुहुन्न, बेकार त्यहाँबाट सामान दिएर मान्छे डाक्टर पठाएर वा चाहिँ भनेर सहकार्य चाहिँ किन गर्ने भन्ने चाहिँ प्रश्न उठ्न सक्छ। त्यस भावनाले यसप्रति पनि संवेदनशील भइदिनु हुन अनुरोध गर्दै यस एमसीकेबाट बेसिक हेल्थको, इमर्जेन्सी हेल्थको र बाँकी अन्य सेवाहरू पनि ल्याइदिन र यहाँ कार्यरत स्वास्थ्य कर्मीहरूले पनि यो सरकारको सम्पत्ति होइन, हाम्रै सम्पत्ति हो भन्ने सोचेर प्रत्येक सरसामानहरूको अभिलेख राखिदिने, हेरिदिने, त्यो फिल्टरदेखि लिएर त्यहाँ भएको रेफ्रिजरेटर सबै सामानहरू कसरी चलाउने, कसरी बन्द गर्ने भन्ने कुरा जानेर राम्रोसँग आफ्नै घरभित्रको सामान जस्तै गरी हेरचाह गरिदिनु होला।
WHO का नेपाल प्रतिनिधि डाक्टर राजेशले नवनिर्मित भवनबाट स्वास्थ्य सेवा प्रवाहमा सहज हुने बताउनुभयो। उहाँले आगामी दिनमा पनि गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सहयोग जारी राख्ने बताउनुभयो।
Commitment of the local community and what you have shared and the coordination between different wards and the willingness to work together with all of us. This is very crucial in anything. Unless we have good coordination, cooperation among all of us, it will be difficult to provide good services to the people. So the facility is available now. It is handed over to us from the ministry, and then now it's true from today, it's your entire responsibility to maintain this. Certainly, WHO is available to support you in any trainings, capacity buildings, or any issues that occur during the coming days.
पालिका अध्यक्ष दिनेश लामाले विपदपछि बिस्तारै तङ्ग्रिँदै गरेको रोशी गाउँपालिकालाई WHO मार्फत स्वास्थ्य क्षेत्रमा निकै ठूलो सहयोग प्राप्त भएको बताउनुभयो। साथै उहाँले 10 बेडको पक्की अस्पताल निर्माणका लागि गाउँपालिकाले आवश्यक पहल छिट्टै थाल्ने बताउनुभयो।
यो भएपछि त हामीलाई लगभग यो 10-15 वर्षलाई त एकदम ढुक्क छ। हामीले अर्को पक्की अस्पताल बनाए पनि यसको प्रयोजन त आउँछ नि, उपयोग हुन्छ हैन, हुन्छ। त्यही कारणले एकदम हामी खुसी छौँ। हाम्रो मनले, यो हृदयले, यो स्वच्छ भावनाले हामीले चाह्यो भने पुग्ने रहेछ। त्यतिखेर हामीले चाहे त्यस्तो थियो, त्यो कारणले भएको छ। त्यसैले यो अहिलेको यो अस्थायी जुन खालको संरचना बनिएको छ, यो संरक्षण गर्ने, यसको मर्मत सम्भार गर्ने, यसको सदुपयोग गर्ने कुरा हामी स्थानीय सरकारको जिम्मा आजबाट हामीले प्राप्त गरेका छौँ। हामी त्यो जिम्मेवारी एकदमै पूर्णताको साथ हामीले सकेसम्मको हाम्रो बलबुत्ताले, क्षमताले भ्याएसम्म हामी गर्छौँ। यो प्रतिबद्धता व्यक्त गर्दछु। हाम्रो अस्पताल यहीँ बन्छ र 1, 2, 3 का वडा अध्यक्षज्यूहरूलाई तत्काल यहाँको जग्गाको लागि जग्गा तपाईँले व्यवस्थापन गरेर कहाँनिरको जग्गा हुन्छ, तपाईँले जग्गा व्यवस्थापन गरेर आइसकेपछि हामी कार्यपालिकाले निर्णय गरेर त्यो हामी माथि पठाउँछौँ र अघि डाक्टर साहबले पनि हामीले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। हामी त्यो पठाइसकेपछि यो हाम्रो पहिला नै स्वीकृत भइसकेको अस्पताल भएकोले यो बिल्डिङ हामी चाँडै नै यो पक्की यो 10 शैय्याको जुन हाम्रो पहिलाको स्ट्रक्चर थियो, जुन संरचना थियो, त्यही अनुसारले हामीले निर्माण गरेर यहाँबाट हामी एकदमै सेवा प्रवाह गर्न हामी आतुर छौँ।
पालिका उपाध्यक्ष मिमबहादुर वाइबा ज्वालाले अब निर्माण हुने पक्की अस्पताल पनि अहिलेकै भूगोलमा निर्माण गरिने भनाइ राख्नुभयो।
र तपाईँहरू यहाँको जनप्रतिनिधि साथीहरू र यहाँको सबै आम जनसमुदाय यहाँबाट अरू अरू ठाउँमा पुग्ने हो कि कहाँ कहाँ पुग्ने हो कि भन्ने त्यत्रो धेरै असङ्कट नगर्नु होला। हामीले हिजो पनि यहीँ बनाएका थियौँ, अहिले अस्थायी पनि यहीँ बनाएका छौँ र हामी भोलि स्थायी पनि यही पेरिफेरीमा बनाउनेछौँ। यो हामीलाई यो थाहा छ कि यहाँको मात्रै नभइकन रोशीको हाम्रो 1 2 3 4 5 त छँदैछ, त्यो बाहेक नमोबुद्धको 6 नम्बर, 8 नम्बर, 9 नम्बर प्रत्यक्ष प्रभावित हुन्छ, बिथान चोकको 6 नम्बर प्रत्यक्ष प्रभावित हुन्छ। त्यसो हुँदाखेरि जनसङ्ख्याको हिसाबले या लामोनी हिसाबले हाम्रो यो रोशी मात्रै होइन, नमोबुद्ध बिथान चोक समेत यो चाहिँ अस्पतालबाट सेवा लिन सकिन्छ। यस अर्थमा हामी यो भेगी रूपमा पनि ठुलो छ, जनघनत्वको हिसाबले पनि ठुलो छ र हामीले हिजो पनि यही ठाउँलाई हामीले प्राथमिकता दिएका थियौँ र भोलि पनि स्थायी रूपमा बन्दाखेरि पनि यहाँको हामीले योभन्दा अगाडि पनि यहाँको युवा साथीहरूसँग, यहाँको चाहिँ सामाजिक व्यक्तित्वहरूसँग छलफल गर्दै कम्तीमा तपाईँहरूले ठाउँ खोज्नु पर्यो भनेर हामीले त्यो भनेका थियौँ र त्यो मुताबिक यहाँ अस्थायीको लागि अहिले यहाँ ठाउँ भएको छ भने स्थायी बन्नको लागि पनि यदि ठाउँ पर्याप्त हुन्छ भने भोलि हामी यहीँ बनाउँछौँ। यदि यो भएन भने यो वरिपरि कहाँ हुन्छ, यहीँको साथीहरूसँग परामर्श गरेर मात्रै हामी बनाउँछौँ।
जनस्वास्थ्य कार्यालय काभ्रेपलाञ्चोकका प्रमुख रागी श्री कक्षपति श्रेष्ठले आधारभूत अस्पताल र सँगै रहेको बर्थिङ सेन्टरको सेवा अझ बढी व्यापक बनाउनु पर्नेमा जोड दिनुभयो।
र अब यो अस्पतालले, यो बर्थिङ सेन्टरले सेवा कति दिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। हामीसँग भवन पनि छ, इक्विपमेन्ट्सहरू पनि छ, औजार उपकरण औषधि सबै छ, तर सेवा लिन आउने मान्छे भएन भने त्यसको केही पनि मतलब हुँदैन है। अब त्यसको लागि चाहिँ मैले यहाँ स्वयंसेविका दिदीहरू देखिरहेको छु, यस्तो सेवा छ है भनेर हामीले गाउँ गाउँमा भन्न पर्ने पनि जरुरी हुन्छ। कतिपय सेवाहरू हामी यहीँबाट सुचारुले दिन सक्छौँ, त्यसपछि मात्रै यो यत्रो खर्च गरेर, यत्रो लगानी गरेर यत्रो भवन बनेको चाहिँ औचित्य हुन्छ जस्तो मलाई लाग्छ। मैले अलिकति डेटा हेर्दाखेरि यहाँको बिरामीको दरहरू हेर्दाखेरि पहिलाको भन्दा चाहिँ अलिकति कम कम भएको देखेको छु हैन। त्यो भएको हुनाले अब यो बिरामीको दर, डेलिभरीको रेटहरू सबै बढाउन एकदमै आवश्यकता छ। त्यसको लागि कसले कसले कहाँ कहाँबाट पहल गरेर हुन्छ, यहाँबाट पाउने सेवाहरू जति सबै यहाँको जनताले यहीँबाट पाओस् भन्ने हाम्रो अपेक्षा हो।
गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद भन्तनाले सहजीकरण गर्नुभएको कार्यक्रममा वडा नम्बर 2 र 3 का वडाध्यक्ष, कार्यपालिका सदस्यहरू, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविकाहरूको उपस्थिति थियो। भूकम्प प्रतिरोधात्मक अस्पतालको भवन अपाङ्गता भएका व्यक्तिको पहुँचयुक्त छ। सोलार जडान गरिएको छ। सेवाग्राहीलाई फिल्टर सहितको पिउने पानी र शौचालयको उचित व्यवस्थापन गरिएको छ।